को वर्चस्व देखिएको छ। प्रदेश 2 को नामाकरणमा फेरि 2/3 नपुग्ने भएको छ। सत्ताधारी दल दुई खेमामा विभाजित भएका छन्। नागरिकता विधेयक संसदमा पेश गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। र बंगलादेशमा जारी सेन्ट्रल जोन भलिबल नेपाली महिला टोलीले विजयी शुरूआत गरेको छ भने पुरुष टोली पराजित भएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद। भोलि पुस 9 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई स्नेहा कर्ण पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटाइ बाटा। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया।
गाई गयो गोरेटी, गाई गयो गोरेटी, बल्ल गयो बाटै बाटा।
गाई गयो गोरेटी, गाई गयो गोरेटी, बल्ल गयो बाटै बाटा।
डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया।
नमस्ते हजुर सबैलाई साइना अनुसारको ढोक दिए। म लोक देउडा गायक अछामी बड्डो। तमी यति बेला सुन्न लागेका छ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्ज। सबै सुनिराखे, सधैँ सुनिराखे हजुर।
Radio Melauli time check.
अहिले रातिको 8 बजेको छ।
गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाई रंगमा चल्या फैसन आयो बडो, अफनाई रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गौण्याभेट, लवास रहडी बाजौ गरौं गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गौण्याभेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तसै सुनाउनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गौण्याभेट।
चैत पाक्ने कापल डाली वैशाख पाकी गई, घरकी याद आई हजुर मैसोराई लागि गई। वैशाख गौबाली भयो असौज धान हुन्या, चैतकी विस्पति आया परदेशी मन रुन्या। अषाढका तिना दरुवा रखडी धुवाकी, सोराई लाग्दी मेरी इजो याद आउनी सुवाकी। काफल डाली पाकी गई हो वैशाखैका महिना, दिनमा देखिने नै हो रात आउलो सुइना। काफल पाकने बेला आम्क्या नै पाक्को हो, केही आउनी हो घरकी याद केही सोराई लागि हो। न्याउली चढी बासन लागि चैतका छकला, सुइनामा झझल्को आउनो मन हुन्छ पगला। लेकमा बसन्या चढो नयाँ खानो पात, इसी रैजाउ बाली बैस इसोइ रैजाउ साथ। ब्याबर्या त व्रत कथा दुध राख दुना, हाड मासु माटामा जानो परानी कै कुना।
ओइल खेतो हुनैन हुनो पडी जानो छाया, मनभरि उदासो हुनो तेरोइ लाग्गो माया। आधा चामल ओखलमा आधा छन् कन्नमा, सुर्ता जति तुइ सुवामा परानी अन्नमा। बम्बई है चल्याकी गाडी सुइकेर पुनामा, चसक्क बाडुली लागि कल्जाका कुनामा। वेदना मनमा लागि उइ गीत गायाको, मुख हाँसो हिय दुःख यो पनि सयाको, मुख हाँसो हिय दुःख यो पनि सयाको। मेलौली नगरपालिका 4 तिताबै तल्ली तालका संगी लाली भण्डारीजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सब्बै सब्बैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रम गौण्याभेटबठे। आज लगै धेक्या कार्यक्रम गौण्याभेट ल्याइबर तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हुँ कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जलाई तम सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका भौतिक ठाडा तम रेडियो बैन्डबठे सुन्ना छौ। तसै अनलाइनको माध्यमले छ धेक्या www.melaulinews.com भन्ने अनलाइन छ, तै अनलाइनबठे सुन्ना छौ। तसै फेसबुक लाइभ धेक्या रेडियोको फेसबुक पेज छ, फेसबुक आइडी छ, तन दुवैबठे सुन्ना छौ। सँगसँगै हमलाई तम टिकटकबठे हेरिबर लै सुणबर लगै साथ सहयोग गद्दा छौ संग्यौ। बसाइ मिन्जाको बेला छ, तमनसित कुरडीकानी जोड्यौं, तमले ल्याएका देउडा गीत सुन्यौं, तसै तमले पठाएका देउडा गीत लै कार्यक्रमबठे वाचन गद्यौं संग्यौ। कार्यक्रमलाई प्रायोजन गरिरहेछ भूतलास बुरुबस सुनचाँदी पसल, मेलौली 7 काँडा बीच बजारमा छ। अर्डर अनुसारका गरगहना बनाइना धेक्या ग्यारेन्टीका साथ कम्प्युटर काँटाबठे नापतोल गरिबर बिना रसायनका गरगहना बनाइनानिबर सेवा गर्ने मौका दिया भूतलास बुरुबस सुनचाँदी पसललाई। आज लगै भौतै जनाका देउडा गीत छन्, पालोइ पालो देउडा गीत वाचन गरिदिउँ। तसै तमसित कुरडीकानी जोड्यौं। 9868795255 का बाटा तमसित कुरडीकानी जोड्यौं। दिनभरिकी थकाइपटाइ मेट्यौं संग्यौ धेक्या जाडीका दिन छन्, जाडी भौतै छ धेक्या गाउँघरतिर नयाँ नौलो हालखबर कि छ अच्याल तनै कुरडीकानी जोड्ला। थोक्कै हाँसो ठट्टा मजाक लगै गर्ला दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा। कार्यक्रमको सुरुवात गर्दा एक निको देउडा गीत तमर माझमा राखबर हम अहिले आउन्यौ, रेडियो छाडी काइ जन गया।
हजुर, लागली नजर सुबा लाइहाल काँजरको टिको। पक्का लगै संग्यौ, भौत जनालाई याद आइगयो धेक्या, जो नना गेदामेदा हुनान उनर धेक्या चण्डीका थोकै उठाए काँजरको टिको लौनान, क्याकि नजर जन लागौ, डिठ जन लागौ भणबर धेक्या। इसोसो देउडा गीत थियो, सुवा तेरा तत्तै कालो टिको लाइहाल्नु पड्यो, कोइ नजर लालो भणबर इसोसो धेक्या देउडा गीत सुणाइरहेको थियो पल्ला खण्डबठे नरेशजीले। बसाइमिन्जाको बेला छ संग्यौ, रात भौत होइगयो धेक्या, भौजना त सिगया हुना हो, भौजना खान्ना छौ, कोही रेडियो सुन्ना छौ, कोही किताब पढ्दा छौ, कोही आगो तप्पा छौ, कोही दालो पकाउना छौ संग्यौ, कोही हिट्टा बट्टाइ छौ धेक्या, जाडीले थुरथुर होइरह्यो, हातका औँला ठन्डिरह्या हुन् धेक्या। भौतै जना कोही खल्डी हात हाल्लाइ छौ, कसैले आगो ताप्बर बरेछौ, जे होस् रमाइलो होइरहेछ बसाइमिन्जाका बेला। भोतला छ बुरु बसे सुनचाँदी पसल छ मेलौली 7 काँडा बजारमा धेक्या, एक बार सेवा गद्द्या मौका दिया संग्यौ। हमलाई लै धेक्या तमलाई लै एक यो माया प्रेम साट्टाकी लेखा अवसर दिइरहेछ भोतला छ बुरु बसे सुनचाँदी पसलले, एक बार सेवा गद्द्या मौका दिइहाल्या भण्यारे। कार्यक्रमका सुरुवातमा कोही संगी आइर्यान भणबर पल्ला खण्डबठे धेक्या मुइलाई हात हल्काइबर भन्ना छन्, मुइ उनलाई स्वागत गद्दौ। उति पैथर तमनले पठाएका देउडा गीत लगै वाचन गद्दी हुँ। नमस्कार हजुर।
राई सल्ला धुपीका रामेरी जुबले नमस्कार, नमस्कार। सर्वप्रथम गौण्याभेटमा मेरी जु मेरो नमस्कार, मेरो नमस्कार। पारिबटा पखाना मनी मेरी जु घिमौडा की झोली, घिमौडा की झोली। कसी छ अनार दादा मेरी जु पापिनी की बोली, पापिनी की बोली। आसली कातिला खजा मेरी जु काकनी कालया, काकनी कालया। एफएम बाया दादा मेरी जु कति महिना भया, कति महिना भया। हेलो दादा, नमस्कार।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ संग्यौ?
शिवनाथ 5 बकुन्ना बठे हरू कार्की बोल्लार्यो दादा।
हरू कार्की शिवनाथका बकुन्ना बठे बोल्ला छौ धेक्या?
हजुर दादा।
निकाइ छौ हरूजी?
निकाइ छौँ दादा, तम छौ निका?
हम लगै निकाइ छौँ, कसी छौ अनार भणबर सोद्धा थ्या धेक्या।
हजुर दादा।
एक गयो ठुल्केथतिर, वन गयो बनार, बानरका मुख जसी कसी छौ भणौ धेक्या संग्यौ अनार।
हजुर दादा।
खानपिनी खाया हौ त हरूजी?
खायो दादा, तमले खाया अब?
हम त अबै खानौ, तमसित कुरडकानी जोडिसक्या पैथर धेक्या।
हजुर दादा।
क्यारन्छौ तम कामकाज?
केही नाइ दादा, पढ्दौ।
कतिमाइ पढन्छौ ब?
11 माइ।
11 माइ पढन्छौ धेक्या?
हजुर दादा।
लौ पै, कार्यक्रममा आइरैछा, भौतै खुसी लाग्यो। आजि छ ब केही कोसेलो पानी?
लौ पै दादा, सुणाउनौ नाम। बेली ढल्यो धानको बालो, कन्सी ढल्यो साउको, चाँडै नै नआउने भयो, इजु जाने ठाउँको, इजु जाने ठाउँको। डालो डल्ले डाला न्युनी गाउँ बेडो छिराया, छोरो हन्जै भावनीको मैले के बिगार्या,
प्यासका तना हात काटियो, औँलीमा रही पर्यो, इसो होलो नाइसक्या थ्या, कर्मैले होइ पर्यो, कर्मैले होइ पर्यो। यति हो दादा।
बहुत बहुत धन्यवाद छ। अब आउने दिनमा आस्या कुरडीकानी जोड्ला रे आजकी लेखा छुट्टी जना पुइ हाँ।
ल पुइ दादा, नमस्कार।
यही बेला हरुजी आइरैथ्या, कुरडीकानी जोड्यो रे भौतै निका देउडा गीत सुनाइबर उन लगै गया संग्यौ। हम देउडा गीत वाचन गर्दौँ। अब तमनले धेक्या बहुत माया गरिबर देउडा गीत लेखिरहेछौ। सबै सबैका देउडा गीतलाई स्थान दिनु पड्डे हुन्छ धेक्या, तै हिसाबले देउडा गीत वाचन गरिहाल्लौ। प्रेमराज पन्तजीले देउडा गीत लेखिरहेछ। अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्तीबठे देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ प्रेमराज पन्तजीलाई। दाइन भयै गंगेश्वर, दाइन भयै लटा, कसरी हिट्टो हो मैले यही पडका बाटा। रिटी घुमी तेरा द्वार, मै आउलो फेरि लै, खोलिदे जीवनको बाटो, बिन्ती छ मेरी लै। एक बटा बज्जुरो पड्यो, अर्खा बटा पहिरो, मन भन्छ बाटो छनै छाड, कर्म भन्छ बैरो। दुवै बटा छाडी हिट्या, अर्खामा काठो छ, हिट्टाकीलाई सजी हुन्या न अर्को बाटो छ। वनका करोडौं फल कोइ हुन्ना खजित, बटा त हजारौं छन कोइ नाइथिन सजित। बाटो छड्या नाइ पुगिन्या गन्तव्यमा कभै, हिटौँ भण्या कस्या हिटौँ बन्द भया सबै। हिट्या मन त आजि लै छ अर्को बाटो खोजी, निका बाटा बन्द भया आब छन असजी। बाटो छ असजिदैन कसरी हिटौँ मै, सफलताका शिखरमा कसरी भेटौँ मै। इसोइ हो जिन्दगी भण्या न मुइले भार मान्या, आजीसम्म हिटेको छु न मुइले हार मान्या। हिटौँला जीवनका मोड बालेर दियालै, के हुन्छ जहरमुखी अमृत पियालै। कसैकी अमृत भयो मखीलाई जाण भयो, गुडो खुवाई पाल्याको भैँसो कसरी साण भयो। कभै जाड मरुभूमि कभै कभै आउँछ सेरो, गन्तव्यमा कस्या पुगौँ बाटो भयो फेरो। भुलिया जीवनको बाटो खाली डुलिन्या हो, मूल बाटो बिरायो भण्या बाटो भुलिन्या हो। हिट्टा हिट्टाइ घुरिन्या हो अया बर काठो, फेरो छ जीवनको बाटो पुगिनैन छाँटो। कसैलाई सोधौँला बरु काइँ भुली गयालै, बाटो म छाड्दैन आब ज्याजसो भयालै। जसो बाटो भया पनि हिट्याइ हुँ सकन्ज्या, रोक्दैन जीवनको यात्रा शिखरमा पुगन्ज्या। छाड्दैन चलेको यात्रा आजै नपुग्यालै, तिसैमा हिटौँला बरु मूल पानी सुक्यालै। जिन्दगीका बीचबाटामा जति दुःख पायालै, फर्कदैन हार मानिबर असफल भयालै। गद्दैन विश्राम आब काइँ थकी गयालै, बीचैमा जिन्दगी मेरो समाप्त भयालै। हिट्या छु बाटो नबिराई दैव तेरा भर, गन्तव्यमा पुगाइदियै बाबा गंगेश्वर, गन्तव्यमा पुगाइदियै बाबा गंगेश्वर। बहुत बहुत धन्यवाद छ प्रेमराज पन्तजीलाई। डडेलधुराका अजयमेरु गाउँपालिका वडा नम्बर 6 नेउली उनीहरू घर हो। आज उनले धेक्या भौतै निका देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ प्रेमराज पन्तजी। आउना दिनमा लै इसरी देउडा गीत लेखबर साथ सहयोग गर्दै रह्या भण्या मैले तम थाइ रे। यही बेला कोइ संगी आइरहन, उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो, नमस्कार।
कहाँबठे को बोल्ला छौ संग्यौ?
म निंगलाड बठे बोल्ला, पञ्चेश्वर गाउँपालिका 4 बठे।
पञ्चेश्वर गाउँपालिका 4 निङलाडबठे बोल्ला छौ धेक्या?
हजुर।
तमरो नाउँ के हो बो संग्यौ?
गगन चन्द हो मेरो नाउँ।
गगन चन्द धेक्या?
हजुर।
निकाइ छौ गगनजी?
निकाइ छौ हजुर, गाडी लै त्यता छाप्न आइरहेछ रे, तमतिर कति छ पो?
याँ लै धेक्या जाडी त भौतै छ रे, बरु ताँ कम भ्याल याँबठे पठाइदिनौ कि ब?
नाइ, नाइ, याँ जेताइ छ रे, मुइले त एक बाकरो खोजिराख्या हो, त्यो बेलमा बजिराख्या हो रे, पुगाउनु परिरहेछ बेलबठे है।
कठै कठ, बाकरो खोजिरहेछ धेक्या?
है, दिनमा खोजिराख्या पलापल गरन्छ रे, जाडी भित्र नाइ आउन दिनो।
अब बाकरो भन्नाले एक भुइँसो खोज्या भ्याल नान छान दुध खाइबर थोडा जाडी हटन्थ्यो कि संग्यौ।
भुइँसो त अब मुइ त तिम्रो गाई ल्याउन आसरामा छु रे, बाकरो लैजाला, तै देला मेरा त।
कठै कठ, अब यो हमरो नै दिने नै बिने, यही गाई लैजाबर बाक्रो दिने भ्याल हम त ऐलै औला ब ताँ।
नाइ, नाइ, इसो गर्नु नान, गौत गोबर अहिले त होइजालो भो।
अब चित्त बुझाउनु धेक्या छाड्डी बार, गौतो गोबर ठिकै छ, नान पन्युका दिन औँसीका दिन लिपोत गर्लो भणिबर धेक्या।
हजुर, हजुर।
हमरो त काँ भन्ने हालका बेहाल विपत्तिका गोइरा पड्ग्या भन्छ, यही दिने पानी खोज्जा खोज्जा धेक्या। लौ पुइ कार्यक्रममा आइरैछा पुइ, कुरडीकानी जोड्यो धेक्या तमसित।
हजुर, हजुर।
अब तमरो त कोसेलोको पन्दुरो तै फुकाइहाल पुइ।
फुकाइहाल्नु, यो त निच्छाइ दुधमा चोखो हाल्ने दुनाइरहेछ अरे, यो त बासी भइरहेछ।
अब तमले माया माणिबर दिया भ्याल त बासी सासी सब चल्यायो धेक्या।
ल, यो छल्लोकै भन्नु, म त अब विशेष नाइ जान्नु रे।
ल हुन्छ, सुरु गर पुइ।
ल, हुन्छ पुइ। बाह्रै मास एक नास बलले आकाशमा पौडिनु, बस्नु छैन ढुचुक्क फुर्सद भने सुत्ने कुरा के हुनु। लेखेको जति भाग्यमा छ उति त मिल्नेछ पक्का भनी, उद्योगै छोडिदिने पुरुषको टाँसिन्छ भाग्यै पनि। ल, अहिले यति भन्नु रे, म त यो तै गौण्याभेट अहिले हरपिड गरिहाल्ने यो दिन चौगुना रात चौगुना मेलौली एफएमलाई शुभकामना छ रे, एक मुखीले जुत्दै खोलिदिया।
ल, पक्का लगै संग्यौ धेक्या, बहुत रहडी मान्स छौ धेक्या तम।
हजुर, हजुर।
तमलाई कति वर्ष भयो अब?
72 होइग्या भयो।
कठै कठ, 72 वर्ष होइग्या धेक्या।
हजुर।
भत्ता खान बस्या हौ तसो भ्याले?
मिल्लो छ पुइ।
72 वर्षका मान्स बुढा भ्याल लगै मन बुढो नाइ भयो हुनु हो धेक्या तमरो रे।
नाइ, नाइ, मन त कफन बुढिने हो रे।
तबै त युवा हैलै बढी जोस जागर होलो भण्या जो छौ धेक्या तमरा त।
हजुर, हजुर।
लौ पुइ, बहुत बहुत खुसी लाग्यो। कार्यक्रममा अब आउना दिनमा आस्या धेक्या, तै लट्ठी भ्यालै तै टेक टेक बरे आइज्या पुइ, आजकी लेखा छुट्टी जनाउ पुइ।
ल, धन्यवाद हजुर।
यही बेला गगन चन्दजी आइरैथ्या पञ्चेश्वरका निङलाडबठे, कुरडीकानी जोड्यो, भौतै निकै कुरडीकानी जोड्डान धेक्या, बुढा मान्स हुन, पुराना दिनै कुरडीकानी जोड्या विशेष गरिबर हुन, तस्याइ थोक्का धेक्या, के भन्नान रमाइला बुढा छन् धेक्या, थोक्कै हाँसो ठट्टा मजाक लगै गरिहाल्लान संग्यौ। हाँसो ठट्टा मजाक लगै गद्दु पडन्छ, जिन्दगीमा हाँस्नु पडन्छ, मान्सले हाँस्यो भण्या आयु बढन्छ भन्नान धेक्या। तै हिसाबले नाराज हुनु, कसै त दुखी हुनु धेक्या, कसैदेखि रिस डाहा गद्दु नाइथिन। दुई दिनकी जिन्दगीमा जो लै छन्, जति लगै छन्, सबैसँग हाँसीखुली बस्नु छ, दुई दिनकी जिन्दगी रमाइबर जानु पड्या भन्या धेक्या हमरो लगै एक सन्देश हो संग्यौ तमन लगाइ रे। यही बेला देउडा गीत वाचन गद्दौ, देउडा गीत लेखिराइछ तपेन्द्र सिंह धनाडीजीले देउडा गीत लेखिराइछ। शिवनाथ गाउँपालिका 5 डोसेरा उनरो घर हो, अच्याल उन पन्जाब छन् धेक्या, उहाँबठे देउडा गीत लेखिराइछ। फली बसौ गौण्याभेट सबैकी प्यारी हो, नसुण्या मनै नमान्नो बसनो क्यारी हो। 8 बज्या साँझका बेला दीपक दाइकी बोली, सुण्या मन लागि जान्छ झट्ट रेडियो खोली। जाँ गयालै खोजी खोजी सुन्या मेरो बानी, आज भोल लेखौँ कि पिर्ती मेरी मानी। आफू त विफुत भया यै मनुष्य चोला, लीला हो प्रभुकी कसी सम्झी मन रोला। भर गर्या भरोसा गर्या भक्ति गर्या मनले, सहरा प्रभुकी गर्या भण्यो ज्ञानी जनले। सत्य बाटा लगौन्या उनै परमेश्वर, दाइन भया शिवनाथ दाइन जिम्मेश्वर। बिन्ती गद्दौ रात दिन हात जोडी तेरी, बाटो धेकाया भलो हुन्या पुकार सुण्दे मेरी। गद्दुइ छु प्रभुकी आश जप्याको छ नाम, तेरोइ छ भरोसापन गरी राखे फाम। गोठपाण थितिमती गरिदिए सबका, खुलाइदे सत्यको बाटो अस्तयाका सबका। शत्रुको नाश गरिदिए मेरी कोल आए, रक्षा गरे इष्टकुल्या और माया लाए।
फर्की आउलो तेरी कोख बिरानो जन्माडे, मै गर्लो चाकरी तेरी बाँकी आफै जाणे। ऐल म टाढा छु भौतै परयाका ठौर, तेरोइ छ आसरो मुइलाई केही नै थिन और। गल्ती भया माफ दिए सत्य बाटा लाए, हात राखे शिरमा सबका सुख शान्ति छाए, हात राखे शिरका सबका सुख शान्ति छाए। बहुत बहुत धन्यवाद छ तपेन्द्र सिंह धनाडीजीलाई। शिवनाथ गाउँपालिका 5 डोसेरा घर हो, अच्यालो न पन्जाब छन् धेक्या, पन्जाब बछे बहुत निका देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही सँगै आइरहन्, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
नमस्ते।
नमस्कार हजुर, कहाँबठे को बोल्ला छौ ब?
मुई पञ्चेश्वरको स्यालेडाबाट राजेश भट्ट।
राजेश भट्ट धिका?
हजुर दाइ।
निकै छौ ब राजेशजी?
दाइ, तम छौ निका?
हम लगै निकै छौँ, तमरा मायाले ममताले। क्यारन छौ ब तम कामकाज?
पढाइ हो दाइ।
कहाँसम्म पुर्याब संग्यौ पढाइलाई?
कक्षा 4।
4मै पढन्छौ धिका?
हजुर दाइ।
कार्यक्रममा आइरहेछ आफै, फोन आफूले लया हो ब? ल पुइ, अब तमरी कोसेली दिय पुइ हाँ हमलाई।
रातै रातै घाम पडन्छ गैरकी चुडीमा, मेरो माया राखी राखे हातकी चुडीमा, कालगङ्गाको कालो माछो गाँसै खाउँ कि पोखरी, इजुलाई सम्झिने बेला जहर खाउँ कि गोली। हजुर दाइ।
बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा आस्या पुइ, आजकी लेखा छुट्टिनौ हाँ।
लौ पुइ दाइ, नमस्कार।
ये बेला थ्या कुरडी कहानी जोड्यो रे भौतै निका देउडा गीत सुनाइबर उन लगै गया संग्यौ। हमलाई देउडा गीत लेखिरहेछ मदन भण्डारी चन्दनजीले। पञ्चेश्वर गाउँपालिका 6 रोडदेवल भुइँस्यु उनरो घर हो रे। अच्याल बनबसा भारत छन् धेक्या, वाइँबठे उनले देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। गयौँ हाँब बसिरया छाडी जन्मभूमि, गौण्याका सुनौला दैला आजि आयौँ घुमी। परदेशी करम हजुर परदेशै छ भाग, फटाउन्या कोइ पन छैन हृदयकी आग। रंगली जन्मभूमि छाडी रंगी रोल, पिठेका भाइबैना छाडी छाडी इजु कोल। छाडी आया सँगको साथ छाडी घरबार, आउनै रौलो गौण्याभेटमा जब होली सार। सम्झना सबैको आउनो पराई देशका कुना, आँसुले बिस्तरा भिज्यो रात रुना रुना। जा भैसला घाँस काटिल्या पारी बनै नि है, आँसुले लेखाका गीत कुरा मनै नि है। केही दिनका बौला झल्का सम्झेर बैरया, बाँचिरया भेट होइजाली सुकेरा होइरया, बाँचिरया भेट होइजाली सुकेरा होइरया। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। पञ्चेश्वर गाउँपालिका 6 रोडेदेवल भैस्युङ बैतडी उनीहरू घर हो। तस्याइ अच्याल बनबसा भारत छन् धेक्या, वाइँबठे देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ संग्यौ। तम यै बेला सुन्ना छौ गौण्याभेट सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका ये विद्युतीय तरंगबठे सुन्ना छौ संग्यौ। भूतला सबुरु बस सुनचाँदी पसल मेलौली 7 काँडा बीच बजारमै छ धेक्या, प्रायोजन गरिरहेछ कार्यक्रमलाई। एक बार सेवा गद्या मौका तम दिइहाल्या संग्यौ। गहना बनाउने विचार छ तमरो भण्या एक बार सेवा गद्या मौका दिया, क्याकि 14-15 वर्षसम्म काम गरिसकेका मान्छे हुन् धेक्या, बहुतै अनुभवी मान्छे हुन्, दक्ष मान्छे हुन्। एक बार आफ्नो जिल्लाकै छ धेक्या, उनबठे सेवा सुविधा लिन चाहने तमले पक्का लगै सेवा उनबठे लिन सकन्छौ संग्यौ तम भूतला सबुरु बस सुनचाँदी पसलबठे रे। यही बेला तमरा माझमा एक देउडा गीत सुनाइहाल्न भन्ना छन् पल्ला खण्डबठे। हम अहिले आउने हौँ, रेडियो छाडबर काइँ जिन गया।
हजुर हजुर, सुर्ता त घरै छ, उमेश विकका आवाजमा रहेको देउडा गीत थियो। बहुत बहुत मन पराया होला, बहुतले सुन्या होला भन्ने हामीले आशा विश्वास लिइरहेछ संग्यौ। रात बहुत होइगै धेक्या, जाडी लगै बहुत बहुत छ संग्यौ, आगो तपा छौ। यिन महिना त धेक्या रोस्या बहुत प्यारा हुनान संग्यौ। पल्ली पल्ली धेक्या खनाइ पकुनालाई अल्छी मन्या मान्छ, ज्याल खनाइ मुइ पकाउनु भन्नान, क्याकि नाना रोस्यालाई धेक्या आगो हुने भ्यो, तातो हुने भ्यो, तै हिसाबले आगो लै तपाइ होइगै, खनाइ लै पकाइग्यो, घरो लै निको होइग्यो। वाँ धेक्या तातो लै अब जाडी हुने भए त त्यो तातो हुने भए त दुवै फाइदा उठाउन्या लै हुनान धेक्या घरतिर। पक्कै लगै बसाइ मिन्जाको बेला हो, गौण्याभेट सुन्ना छौ धेक्या। भूतलास बरु बस सुन चाँदी पसलले प्रायोजन गरिरहेछ कार्यक्रमलाई संग्यौ। हमरी सुदूरपश्चिमकी भाषा संस्कृतिलाई बचाउनु पडन्छ। जुन हमरा भेषभूषा छन्, रीतिरिवाज छन्, चालचलन छन्, यिनलाई हामीले कायम राख्नु पडन्छ, ऐतर बढाउनु पडन्छ भन्ने उद्देश्य हो संग्यौ। पुराना दिनका सबै निकै छन् भन्नु खोज्या नै हो संग्यौ। हामीले धेक्या जुन पुराना दिनका अन्धविश्वास, रूढिवादी, कुरीति छन्, तनलाई हटाउनु पर्यो हामीले। रे पुराना दिनका निका कुरालाई ऐतर बढाउनु पर्यो, अच्याललाई निकालाई हामीले ऐतर बढाउनु पर्यो। गट्टा पल्लीका हुन् या अच्यालका हुन्, तन सबैलाई हामीले अलग गद्दु पर्यो, तनलाई हामीले आजबठे यहीँबठे निर्मूल गद्दु पर्यो संग्यौ। तैकी लेखा तमले हामीले आजबठे लाग्गु पडन्छ भन्ने हमरो मान्यता हो, गौण्याभेटको उद्देश्य हो संग्यौ। रे यही बेला कोही संगी आइरहन, मै उनलाई स्वागत गद्दौ, पैतर तमले पठाएका देउडा गीत लगै वाचन गद्दी हुँ। नमस्कार हजुर।
सालबारी सालैका दौरा, सालबारी सालैका दौरा, दौरा सुबले नमस्कार, सुबले नमस्कार। सर्वप्रथम हजुर दाइलाई, सर्वप्रथम हजुर दाइलाई, दाइलाई सु मेरो नमस्कार, सु मेरो नमस्कार। बटामा पानीको न्वालो, सु बटाइमा पानीको न्वालो, न्वालो सुचरीले पिएन, सुचरीले पिएन। जर्मै देश बस्ने मन थियो, सुजर्मै देश बस्ने मन थियो, मन थियो सुदैवले दिएन, सुदैवले दिएन। उनी खोली घाँस गयौँ, उनी खोली घाँस गयौँ, गयौँ काटी ल्यायौँ गौजा, काटी ल्यायौँ गौजा। मन हुन्छ पागलका जसो, मन हुन्छ पागलका जसो, सुदादाइ सच्या सौका, सुदादाइ सच्या सौका। घाँस कटुन हात काटियो, घाँस काटुन हात काटियो। थियो बग्दैछ रगत, बग्दैछ रगत। यति माया क्याइ लाग्दो, यति माया क्याइ लाग्दो। छुट्टिने बगत, छुट्टिने बगत। हजुर दादा, नमस्कार।
नमस्कार हजुर, कहाँबठे को बोल्ला छौ संग्यौ?
म मेलौली 8 कोटीगाउँबाट द्रौपदी बिष्ट बोल्ला रे दादा।
द्रौपदी बिष्ट मेलौलीका कोटीगाउँबठे धेक्या?
हजुर दादा।
कोटीगाउँ कहाँबठे बोल्ला छौ द्रौपदीजी?
सालगढाबठे दादा।
सालगढा भन्ने ठाउँबठे बोल्ला छौ धेक्या?
हजुर।
निकाइ छौ तम?
निकाइ छौँ दादा, हम त, तम छौ निका?
हम लगै निकाइ छौँ रे। तम कामकाज क्या रहन्छौ बा?
केही नै हो दादा, बसिरहनु।
बसी बसाइ छ, पढाइ लेखाइ छाड्या हो त?
छाड्यो हो दादा, घाँसी कट्टो।
कठै कठ, तसो भ्याले त भुइँसा पाल्या हुना हो, गाई पाल्या हुना हो तमले धेक्या?
हजुर दादा, छन् गाई भुइँसा बल्लु सब थोक।
भण्या पै धरौटी तमरा घर त छाँ दुध खै त निझर्क्याइ हुने हो पुइ धेक्या?
हुनी छ दादा, छाँ दुध खैला।
अब कबै कबै हमलाई पै डब्बा ल्याइबर आउँला रे, रित्ता हात जन पठाया पुइ हाँ।
हजुर दादा, ल्याइजाउँला, बाँकी क्याइ हो चिन्ता गर्दा, दिइहाल्ला आस्या।
पक्का लेखे खुसी लाग्यो कार्यक्रममा आया। सुरुवातमा धेक्या भौतै निको गीत सुनाइहाल्या, समय कम कमै छ, अब आउना दिनमा आस्या पुइ, आजकी लेखा छुट्टी जना पुइ हाँ।
ल पुइ दाइ, नमस्कार।
द्रौपदीजी आइरैथ्या, कुरडीकानी जोड्यो धेक्या, भौतै निका देउडा गीत सुनाइबर उन लगै गया संग्यौ। तपेन्द्र भण्डारीजीले देउडा गीत लेखिरहेछ भागेश्वर गाउँपालिकाका नानीगाडाबठे, अच्याल गुजरात छन् धेक्या उनले, वहाँबठे देउडा गीत लेखबर पठायो हो। ऋणले परदेश आया सबको जय जयकार, सर्वप्रथम दीपक दादा मेरो नमस्कार। नमस्कार गर्या दादा, कि छन् तम्रा हाल, गया दिनका बातले दादा मेरा त बिहाल। मै बिहाली पड्या दादा अन्जाणकी गल्ती, पिरतीको फोहोरो मैला मेराइ हाली खल्टी। मतलब खुसाई मै तडपायो मेरी भई हार, अगा सुच्या निकोइ हुन्थ्यो पछा सुची क्यार। दुखीको त दुखै गीत पढौ समा हेला, सत्यवाद यही मनकी को मान्स बुझला। बुझयाले बुझिजालो गलत पड्या भरम, फोकटको हल्ला सुणी मै लाग्दी सरम। हुनी होइगई जानी होइगई मुइ त पड्यो ध्यान, धक्का लागि कलेजीमा आजी बढ्यो ज्ञान। वेदनाले गाया गीत आँखामा रोदन, मेरा जसो अब्जस गर्ह कसैका हौ जन। भौतै छन् मनका बह नलेखिन्या भया, मुइ त सबको भलो सोच्छौ हाँसी खुसी रया। निकोइ सोची अडम पडम मुयै भया गट्टा, वेदनाले गया गीत जन सम्झिया ठट्टा, वेदनाले गाया गीत जन सम्झिया ठट्टा। बहुत बहुत धन्यवाद छ तपेन्द्र भण्डारीजीलाई, भागेश्वर गाउँपालिकाका नानीगाडाबठे भौतै निका देउडा गीत लेखिरहेको थियो। अच्याल उन गुजरात छन् धेक्या, वहीँबठे उनले देउडा गीत लेखबर पठायो हो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही सँगी आइरहन पुइ। नमस्कार हजुर। आइरहेथ्या कोही सँगी छुट्टिबर निग्या, आज लगै आउन सकन्छ रे छाड्डी बारा कोही सँगी आइरहन पुइ, उनसितकी कुरडीकानी जोड्डाउँ। नमस्कार हजुर। नमस्कार हजुर।
हेलो, नमस्कार।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ बा?
मेलौली नगरपालिका 7 धनखोलाबठे अनिता चन्द दादा।
अनिता चन्द, निकाइ छौ ब अनिताजी?
हजुर, निकाइ छु, तम छौ निका?
हम लगै निकाइ छौँ, तमरा मायाले ममताले। खानपिनी खाइसक्या हो ब?
दादा खायो, तमले खाया अब?
हम त अब खानाउ संग्यौ, तमसित कुरडीकानी जोडिसक्या पैथर धेक्या।
हजुर।
कार्यक्रममा छाड्डी बार आइरहेछौ, समय नानानुइ छ रे, अब तमरी कोसेलीका धन्न लाग्जन पै हाँ।
अनिताजी हेर्त्या कोसेली दिय भण्यारन त धेक्या फरार भया संग्यौ। इसो जन गर्या हाँ, कार्यक्रममा आइसक्या पैथर नानबडी कोसेली तमले सुणाउनै पड्या हुन्छ रे। छाड्डी बार अब जन्मिजा निकाइ हात जन भन्ने हमरो लगै सोच भयो संग्यौ रे एकजना संगी आइर्यान पै उनरी कोसेली सुणबर मन शान्त होइबर ढुक्क होइबर हम लगै बिदाबारी हुने हौँ पै। आज आइर्यान कोही संगी। नमस्कार हजुर।
नमस्कार हजुर।
काँबठे को बोल्ला छौ संग्यौ?
बागेश्वरबठे देव बहादुर बिष्ट हजुर।
देव बहादुर बिष्ट, भागेश्वर कै ठौरबठे बोल्ला छौ देवजी?
ए, डडेलधुरा रूपाल बिरकट्टेबाट हजुर।
कि छन् तमरा गाउँघरतिरका नयाँ नौला हाल खबर देवजी?
हाल खबर ठिक छन् हजुर, कै छन् हाल समाचार हजुर, निकै छ हो।
हम लगै ठिकठाकै छौँ तमरा मायाले ममताले। जाडी भौती छ यैतिर, तैतिर कति छ ब जाडी?
जाडी झिक्क भौतै झिक्कै छ हजुर, बहुत छ, बादल लागन्छ, त्यो सर्क खरिया छ, ठन्डी भौती छ हजुर। हजुरको कसी छ ब?
यहाँ लगै भौती छ धेक्या जाडी।
हजुर, हजुर।
उसेरी लै बुढा मान्स भन्थ्या रूपालकी जाडी काँकी बडा भौती हुन्छ भन्थ्या धेक्या।
डोटीकी जाडी रूपालकी हो हजुर।
पक्का लगै धेक्या, जाडीका दिन छन्, आगो सागो ताप्पो पड्यो, ठुल्ठुला तन सालका सानुका मुणा लेबर बाल्लो पड्यो धेक्या।
साल साल बाँझ साँझ हुनाले, साल त हुनाले, बाँझ हुनाले, बाँझ त मिल्दैन हजुर, सल्लाहका दर हुने।
पक्का लगै सल्लाह भइहाल्यो, एक बार हुल्लो हुन्छ धेक्या, सल्लाहका दरवाले त उनीहरूले भ्याले हड त सेक्कै पड्यो धेक्या।
सेक्कु पड्यो हजुर, क्या दियो।
ल भई, कार्यक्रममा छाड्डी बार आइरैछ पै धेक्या, समय नानानो छ रे, बर तमरी त कोसेलीका धन्न लाग्जन पै हाँ।
ल हजुर, एक दुई तुम्हारा बारेमा गीत गाउनु पै थोडा और, धन्य हजुर।
हुन्छ संग्यौ, ल सुरु गर पै।
ल। बाघभरि बदला खान्छ, सर्पभरि विष, दुई चार गीत तुम्हारा बारेमा भन्नु, जुन माया छ हजुर। साथसाथी साँझका दाउरा, गगन काटी मेची, तम दादालाई छोरो भयो, पहिलानकी बेटी, तम दादालाई छोरो भयो, पहिलानकी बेटी। आकाशभरि 9 लाख तारा, एक तारो लखपति, तम दादालाई छोरो भयो, नाउँ राख्याकी करोडपति, नाउँ राख्याकी करोडपति। दाइको छोरा हिरुलाल, रोएको रोइ छ, दिल खराब मन बैरागी भएको भएछ। दाजुको सुकिलो कुर्ता, भाउजूले धोएको, को जाणन्छ को देखन्छ, भित्री मन रोएको, को जाणन्छ को देखन्छ, भित्री मन रोएको। प्यारीको, यति हुन् नि हजुर, अहिले खास सुनिन, धेक्दुलाई नै आँखी देख्दै अब हजुर, अहिले लागि चिज हो रे हजुर। एक कुरा भन्नु हजुर।
भण संग्यौ।
यो सुझाव के के यो जो पढन्छ, त्यो मेसेजमी पढाइ आएका गीत हुनु हो। एक दुई बार राख, बाँकी यिनीहरू श्रोताका फोन आएका उठाइदियो, होइन, त्यो एक दुई बारमै राख, त्यो आएका मेसेजमी। अरे बाँकी फोनमी कसैले श्रोता फोन गर्नान्, काटिनान्, कसैका हुनान्, कसैका गुनासो हुन्छ, त्यही दिन तसरी मिलाएर अलिअलि हुन्थ्यो भने मेरी।
पक्का लगै बहुत बहुत धन्यवाद छ, भौती निको सल्लाह सुझाव दिया रे। अब आउना दिनमा धेक्या हम कार्यान्वयन गद्दातिर लाग्ला संग्यौ, मनन गर्ला रे। आजकी लेखा छुट्टिनौ पै हाँ।
हजुर, हजुर, नमस्कार हजुर।
यही बेला रहेछ देवजी भागेश्वरका रूपालबठी कुरडीकानी जोड्यो, उन लगै छुट्टिबर ग्या संग्यौ। देउडा गीत वाचन गद्दे एक दिनको राख, तस्याइ कुरडीकानी जोड्या अलग अलग दिनको राख भणबर सुझाव दिबर ग्या संग्यौ। पक्का लगै हमरो खासमा उद्देश्य के हो कि सबैलाई समेट्या संग्यौ, क्याकि जै दिन गीत मात्रै वाचन हुनान त उइ दिन फोनमा कुरा गद्दे मान्स रेडियो नाइ सुन्दिने भ्या, कार्यक्रम नाइ सुन्दिने भ्या, जै दिन फोनै फोनमा कुरडीकानी गद्दे भ्या त गीत पठुन्या मान्स नाइ सुन्ने भ्या धेक्या। तै हिसाबले दुवै थरी श्रोतानलाई रेडियो सुन्ने बनाउने, कार्यक्रम सुन्ने बनाउने भन्ने हमरो उद्देश्य हो। क्याकि कुरडीकानी लै जोड्डाउँ हम, फोनमा लै कुरडीकानी गरिबड्डाउँ, तस्याइ पत्र लै पड्डाउँ त दुवै थरी श्रोता संगी धेक्या, पत्रै पत्र मन पडुन्या लै हुनान, फोनै फोन गद्दु मन पडुन्या लै हुनान, तै हिसाबले दुवै थरीनलाई चाहिँ हमरा गीत आउना कि दुई हमरो फोन लागन्छ कि भणबर आसरामा बसिबर कार्यक्रमलाई सुन्नान, माया गद्दान भन्ने हिसाबले हमले यो सँगै गीत पढ्या, सँगै कुरडीकानी जोड्या यो बसाइ राख्यो संग्यौ। आउना दिनमा तमरा नै सल्लाह सुझावले हम अगाडि बढ्ने हौँ।
रे कार्यक्रमको समय सकिगयो धेक्या। भौतै बोल्ल्या मन थ्यो, भौतै कुरा गद्या मन थ्यो, समय नानो छ, अब छुटिन पड्या हुन्छ। सबै पल्ली भूतला छ बुरुबस सुनचाँदी पसललाई बहुत बहुत धन्यवाद छ धेक्या। मेलौली 7 काँडा बीच बजारमा छ। तमरो हमरो जो यो माया प्रेम छ, यसलाई अझ प्रगाढ बन्नाकी लेखा भौतै निको साथ सहयोग गरिरहेछ धेक्या। गहनाको दोकान हो, भौतै निका गहना बनाइनान ग्यारेन्टीका साथ, एक बार सेवा गद्या मौका दिइहाल्या भन्नौ संग्यौ। कार्यक्रम सुणबर साथ दिया तमले रेडियो बैन्डबठे सुण्या, फेसबुकबठे सुण्या, अनलाइनबठे सुण्या, टिकटकबठे सुण्या, तम सबै सबैलाई बहुत बहुत धन्यवाद छ। भौतै जनाका देउडा गीत वाचन गद्दा बाँकी रहिग्या, अब भोलका कार्यक्रममा वाचन गर्ला संग्यौ धेक्या। समय त इसो हो, अब अहिले आया जो हुन्थ्यो, अब अहिले जानु पर्छ धेक्या। समय त सकिजान्छ, समयसितै हामीले चल्नु पर्ने हुन्छ। कार्यक्रम जब सुरु भयो त बहुत कमी कमजोरी होन्ना, बहुत सुधार्नु पड्या होलो, बहुत कुरा शब्द चयन लगायतका धेक्या भौतै कुरा नमिल्या होइसक्नुहुन्छ। तमले तन कुरा औँल्याइदियो भने आउना दिनमा पक्का लगै तमले भणाइ जनी हम ऐतर बढ्यौँ, सल्लाह सुझाव सधैँ हम धेक्या स्वीकार गद्यौँ तमरा। रे इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबर निकर खया निकर सिया सबैलाई निका सुन्या हुजान भणबर मै दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।
कैकी है लडाली चेली स्वर्गकी अप्सरा जसी।
कैकी है लडाली चेली स्वर्गकी अप्सरा जसी।
कतिकी रुमासी लाउकी माया छेउमै बसी।
कतिकी रुमासी लाउकी माया छेउमै बसी।
एक नजरमै मुटु चिरी स्वर्गकी अप्सरा जसी।
एक नजरमै मुटु चिरी स्वर्गकी